साथीहरू, आजको भिडियोमा तपाईले एउटा सर्टको कटिङ, छातीभन्दा पेट ठुलो भएको कसरी कटिङ गर्ने त्यसको बारेमा जानकारी तपाईले लिन सक्नुहुनेछ र फुल भिडियो हेरेर तपाईले स्क्रिनमा नाप दिए अनुसारको यसको कटिङ मैले गरेर देखाउने छु र तपाईले पनि छातीभन्दा पेट ठुलो भएकोलाई कसरी कटिङ गर्ने र त्यसमा के कस्ता फर्मुलाहरू अपनाउनु पर्छ, कसरी लुज राख्ने यो भिडियोमा मैले सबै बताउँछु। अब सुरु गरौँ आजको यो भिडियो। सबभन्दा पहिले र यसको टोटल लम्बाइ 28 इन्ची रहेको छ। 28 इन्चीलाई हामीले 1 इन्ची फेरि यसमा थपेर 29 इन्चीमा यसको टोटल लम्बाइ राख्नेछौँ। यो हाम्रो सिलाइको भाग पनि यसैमा खपिने भएको कारणले 1 इन्ची हामीले यसको सिलाइको मार्जिन राख्नुपर्ने हुन्छ। र यसको चेस्ट रहेको छ 38.5 इन्ची र हामीले 17 इन्चीमा यसको लम्बाइको हिसाबले 17 इन्चीमा हामीले पेटको भाग लगाउनेछौँ र 2.25 इन्ची सोल्डर डाउन गर्नेछौँ र 38.5 इन्च छाती रहेको छ। 38.5लाई हामीले 4 भाग गर्नेछौँ। 4 भाग गर्दाखेरि तपाईँको जति पनि जति साइजको होस् 4 भाग गर्दाखेरि जति आउँछ त्यो हिसाबले यहाँनिर हाम्रो आर्म होलको साइज निकाल्नुपर्ने हुन्छ। र त्यसमा पनि तपाईँले फिटिङ लगाउने मान्छेलाई आर्म होल हाफ इन्ची कम गरेर लगाउन सक्नुहुनेछ। यसरी लुजिङलाई फेरि 4 भाग नै राख्नुपर्ने हुन्छ। र यो सोल्डरको भाग रहेको छ यो आर्म होलको लागि। त्यसपछि हामीले यो पेटको लागि कम्मरको निशान लगाउनेछौँ। यसरी लगाइसकेपछि अब हाम्रो अगाडिको पट्टीको भाग फेसन पट्टी राख्ने, जहाँ हाम्रो काज र काज बटन बन्छ, त्यसको लागि हामीले 2.25 इन्ची जति यहाँनिर मार्जिन राख्नेछौँ। यसरी 2.25 इन्चीमा यसरी मार्किङ गरेर यसलाई हाम्रो फोल्ड गर्नको लागि र यसमा फेसन पट्टी पनि टाँस्नुपर्ने हुन्छ र त्यसरी हामीले यसको मार्जिन राख्नेछौँ। अब हाम्रो यहाँनिर सोल्डरको निशान लगाउनेछौँ। सोल्डर अर्थात् तिरा 18 इन्ची रहेको छ। 18लाई हामीले 2 भाग गर्नेछौँ, 9 दुना 18 प्लस हामीले हाफ इन्ची जति सिलाइको मार्जिन राख्नेछौँ। यो चाहिँ हाम्रो गलाको लागि हाम्रो कलर रहनेछ। कलरलाई हामीले कलर राख्नको लागि हामीले छातीलाई 12 भाग अर्थात् छातीलाई 12 भाग अर्थात् कलरको पाँचौँ भाग, जस्तो 16 इन्ची कलर छ भनेपछि 5 भाग गर्दाखेरि जस्तो जति आउँछ त्यति नै हामीले यहाँनिर राख्नेछौँ। अब यसमा रहेको छ 38.5 इन्ची छाती। 38.5 इन्चीमा हामीले कति लुज राख्ने त? यसमा हामीले 1.75 इन्ची राखेका छौँ। तपाईँले नर्मल फिटिङको लागि 1.5 इन्ची राख्नु सक्नुहुनेछ। त्यसपछि तपाईँले 1.75 इन्ची र 2 देखि 2.25 इन्चीसम्म लुज लगाउनको लागि राख्नुहुनेछ। यहाँनिर हाम्रो पेट ठुलो रहेको छ। पेट ठुलो रहेको छ 39 इन्च भनेपछि हामीले हाम्रो 39लाई 4 भाग गरेर पेटमा जति हामीले मार्का लगाएका थियौँ त्यति नै हाम्रो यो हिपको भागमा पनि लाग्नेछ। किनभने अरूमा तपाईँको छातीको हिसाबले यसको मार्किङ आउँथ्यो भने यसमा पेट र हिपको बराबर आउनेछ र हाम्रो उसको लागि छातीभरिको सेप चाहिँ सानो नै हुनेछ। र यसरी हामीले यहाँदेखि 0.75 इन्ची भित्र लगाउनेछौँ। यसरी मार्का क्रस गर्नेछौँ यो आर्म होल खोल्नको लागि। यसरी यहाँनिरबाट यसरी गोलाइ हामीले दिनेछौँ 0.75 इन्ची जति राउन्डिङ गर्नको लागि। अब यसको सेप, बडीको सेप दिनको लागि यस प्रकारले सेप दिनुहोला। स्केललाई यसरी राख्ने। यसरी स्केल राखिसकेपछि यो स्केललाई यसरी घुमाउने र हाम्रो पेटको भाग अलिकति फुलेको हुन्छ, त्यस कारणले हाम्रो स्केललाई पनि यसरी राख्नुपर्ने हुन्छ। यो हाम्रो कलरको लागि। कलरमा मार्किङ गर्दाखेरि फिक्स मार्क लगाए पनि कटिङ गर्दाखेरि कहिले पनि फिक्स कटिङ नगर्नुहोला, पछि हामीले यसलाई नापेर कटिङ गर्नुपर्ने हुन्छ। यो हाम्रो तलको भागलाई ओपन कट राख्नेछौँ। यहाँदेखि 2.25 इन्चीदेखि 2 इन्ची, 2.25 इन्ची, यो तपाईँले आफ्नो ग्राहकले भनेअनुसारको राख्न सक्नुहुनेछ। यो इन गर्नको लागि हल्का थोरै राख्नुहोला। र यसको 16 इन्ची कलर रहेको छ। र अब यसको कटिङ गरेर मैले यसको ब्याक पार्ट कसरी कटिङ गर्ने त्यो पनि जानकारी दिनेछु।
तपाईले हाम्रो भिडियोमा सम्पूर्ण किसिमका कोट कटिङ, दौडा सुरुवाल कटिङ, इष्टकोट, जुवारी कोट तथा यस्तै विभिन्न किसिमका कटिङ तथा सिलाइका भिडियोहरू हेर्न सिक्न पनि सक्नुहुनेछ। र तपाईहरूले हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईले कुन ठाउँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ त्यो पनि जानकारी दिनुहोला र तपाईलाई कस्तो किसिमको भिडियोहरू हेरेर अझै थप जानकारीहरू लिन चाहनुहुन्छ भने त्यसको लागि पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो मन परेकोमा लाइक गरिदिनु होला। त्यसले गर्दाखेरि हामीले बनाएको भिडियो मार्फत तपाईले कतिको तपाईलाई यो भिडियोले सिकाउन मद्दत गरिरहेको छ, तपाईलाई युजफुल लागिरहेको छ, त्यसको जानकारी हामीले पाउनेछौँ र हाम्रो पनि भिडियो बनाउने अझै जाँगर बढेर आउनेछ। भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला हाम्रो भिडियोले तपाईलाई कतिको मद्दत मिलिरहेको छ। र अब यसलाई हामीले पछाडिको भाग कटिङ गर्न जाँदैछौँ। पछाडिको भाग कटिङ गर्नको लागि यो कपडालाई हामीले यसरी बचेको जुन भाग छ त्यो कपडालाई यसरी फोल्ड गरेर राखेका छौँ। अब फोल्ड गरेर राखिसकेपछि यो अब यो ठुलो साइजको रहेको छ र यसलाई हामीले जुन भाग तिरा डाउन गरेका थियौँ कन्धी, त्यो भागको सिधा राख्ने यसरी। त्यसपछि हाम्रो यहाँदेखि जुन हामीले अघि 2.25 इन्चीमा मार्का लगाएका थियौँ त्यो मार्कादेखि फेरि 0.75 इन्चीमा, 0.75 इन्ची भित्रबाट फेरि मार्का लगाउने, त्यो मार्कालाई तपाईँले पछाडिको भाग बराबर गर्नुपर्ने हुन्छ। हो यसरी ठ्याक्कै अगाडिको जुन मार्का लगाएको भागदेखि 0.75 इन्ची सानो पछाडिको भाग रहनेछ, पछाडिको पाटा सर्टको रहनेछ, त्यसमा ठ्याक्कै राख्नुहोला। त्यसपछि अब हाम्रो यहाँनिर फेरि सोल्डरको लागि सोल्डर 18 इन्ची रहेको छ। 18लाई हामीले दुई भाग गर्दाखेरि 9 दुना 18 हुन्छ। यहाँनिर तिराको भाग राख्नेछौँ। त्यसपछि हाफ इन्ची जति हामीले सिलाइको लागि मार्जिन छोड्नुपर्ने हुन्छ। यो मार्कादेखि हामीले हल्का सिधा राख्नेछौँ यो हाम्रो पछाडिको भागमा। त्यसपछि घुमाउँदाखेरि यसरी राउन्डिङ दिनुपर्ने हुन्छ। हल्का तपाईँले हल्का क्रस गरेर पनि यसको राउन्डिङ राख्न सक्नुहुनेछ। हामीले दुई सुता जति यसलाई डाउन गरेका छौँ यहाँनिर र यो यसरी हाम्रो ब्याकको कटिङ पनि यसरी हुनेछ। र यो कटिङ गरिसकेपछि अब सबभन्दा महत्त्वपूर्ण भनेको के भनेपछि अब यसको बाहुला कसरी कटिङ गर्ने त्यसको लागि पनि म भिडियोमा अगाडि भन्नेछु। र अब यो कटिङ गरेर अब यसको बाहुलाको कटिङ गर्नेछु। अब यो सबै कटिङ गरिसकेपछि एउटा अर्को कुरा तपाईले जानिराख्नुपर्ने, यहाँबाट हामीले हाफ इन्ची जति कपडा निकालेर फाल्नेछौँ, किनभने हाम्रो पछाडिको भाग धेरै लामो हुन्छ प्रायःजसो सर्टहरूमा, त्यस कारणले हामीले हाफ इन्ची त्यहाँदेखि निकाल्नेछौँ। र यो आर्म होल यसरी नाप्ने, हाम्रो काखीको भाग, यसमा हल्का तपाईँलाई डाउट छ भने यसलाई हल्का मिलाएर कटिङ गर्नुहोला। यसरी हल्का राउन्डिङ दिने, सेप दिनको लागि मैले यसलाई कटिङ गरेको हुँ। र फेरि यसलाई हामीले इन्ची टेपले नाप्नेछौँ। यसरी मजाले नाप्नुहोला र जति आउँछ अब 9.25, 10 इन्ची, 9.75, 10 इन्ची जति आउँछ त्यही हिसाबले हाम्रो बाहुलाको लागि बाहुलाको हाम्रो कटिङ हुनेछ। हाम्रो बाहुलाको कटिङ गर्नको लागि यसरी बिछाउने, अब अघि हामीले त्यहाँ नाप्दाखेरि जति आएको थियो त्यो बराबरको यसरी नाप्ने, त्यति नै आउनुपर्ने हुन्छ त्यो भाग। र कुनै पनि साइज छ भने यसरी नाप्नुहोला, 9, 9.25, 9.5, 9.75 यसरी राख्ने। त्यसपछि यसलाई सिधा मार्का लगाउने। अब यसको 24 इन्ची रहेको छ बाहुलाको लम्बाइ र 2 इन्ची हामीले कपको लागि छुट्याउनेछौँ यसरी। त्यसपछि 24 इन्ची बाहुलाको लम्बाइ, त्यसपछि 1 इन्ची हामीले प्लस थप्नेछौँ, 25 इन्चीमा टोटल लम्बाइ रहनेछ यसको। 2 इन्ची हामीले कपको लागि अलग्गै पछि कप लगाउँदाखेरि राख्नेछौँ, त्यसको लागि हामीले 2 इन्ची माइनस गरेका छौँ। अब यसको 9.5 इन्ची यसको कप रहेको छ, 9.5लाई हामीले दुई भाग गर्नेछौँ। त्यसपछि 0.75 इन्ची हामीले लुजिङको लागि राख्नेछौँ। यहाँनिर मैले 3.75 इन्ची डाउन गरेको छु, 3.75 इन्ची।
त्यसपछि यहाँदेखि हामीले अघि जति नापेका थियौँ आर्महोल त्यति नै यहाँनिर मार्का लगाउने। त्यसपछि यस प्रकारको स्केलले यसको सेप दिन सक्नुहुनेछ यसरी यहाँनिर। र हाम्रो यहाँनिर पाखुरा अलिकति कसैको अलिकति ठुलो हुने भएको कारणले यस प्रकारले तपाईले सेप दिनुहोला पाखुराको सेप। यो हाम्रो पाखुरा कोही कोही कसै कसै मान्छेहरूले यो पाखुरा यस्तो माथि गराउँदाखेरि टाइट नहोस् भनेर र हाम्रो यस प्रकारले यहाँदेखि 2.5 इन्ची जति माथि गोलाइदिने, त्यसपछि यसको क्रस गरेर यसको कटिङ गर्नेछौँ यस प्रकारले। र अब यो बाउलाको कटिङ, एउटा बाउलाको कटिङ भयो। अब अर्को बाउला हामीले यसलाई कटिङ गरेर फेरि छापेर कटिङ गर्नेछौँ। त्यसपछि हामीले यसको तिराको कटिङ कसरी गर्ने त्यो पनि एकदम जान्न महत्त्वपूर्ण हुन्छ। तपाईहरुले तिराको ब्यालेन्स मिलेन, कटिङ मिलेन भने फेरि तपाईको आर्महोल सिलाउँदाखेरि सानो हुने ठुलो हुने, शरीरको भाग र बाउलाको भाग अलग अलग साइज नमिल्ने हुने हुन्छ। त्यस कारणले तपाईले पुरा भिडियो हेर्नुहोला। हामीले बाउलालाई यसरी फर्काएर पछाडिको भागले हामीले यहाँनिर यो गुल्फी राख्नको लागि यहाँनिर 5 इन्चीमा 4.75 5 इन्ची लम्बाइ हिसाबले तपाईले राख्न सक्नुहुनेछ। यसरी फोल्ड गरेर यसको कटिङ गर्नेछौँ। अब यो कटिङ भइसकेपछि अब अर्को बाउला कटिङ गर्नको लागि मैले यो बचेको भागलाई यसरी बिछाएर यसको कटिङ गर्नेछु। यसको कटिङ गरेपछि म तिराको बारेमा पनि थप जानकारीहरू दिनेछु। पहिले यसको कटिङ गरौँ। साथीहरू, अब दुईटै बाउलाको हामीले कटिङ गरिसकेका छौँ र अब हाम्रो तिराको लागि कटिङ गर्न जाँदैछु म। तिरा हाम्रो अब यो बचेको भागबाट हामीले तिरा निकाल्नुपर्ने हुन्छ। बचेको कपडाबाट योबाट सायद निस्किन्छ होला। अब यो बचेको भागलाई यसरी हामीले अब यो तिरा पुग्ने कपडालाई सबभन्दा पहिले हल्का मार्जिन राखेर हाफ इन्ची मार्जिन राखेर हामीले यहाँनिरबाट फिक्स नाप लिनेछौँ। 18 इन्चीलाई दुई भाग गर्दाखेरि 9 इन्ची आउँछ। अनि हामीले अलरेडी सिलाइको मार्जिन पनि राखेका छौँ। र अब यो मार्कालाई हामीले सिधा राख्नेछौँ, यहाँनिर सिधा रेखा तान्नेछौँ। त्यसपछि यहाँनिर एउटा सिधा रेखा। अब हाम्रो तिराको लम्बाइ रहनेछ यहाँनिर 6 इन्च राख्नेछौँ हामीले। 1.75 इन्ची हामीले डाउन गर्नेछौँ कलरको लागि। यहाँनिर 4 इन्ची राख्नेछौँ। त्यसपछि यो रेखालाई हामीले यहाँनिर मिलाउने यसरी। त्यसपछि यहाँनिर हल्का 2 सुता जति तपाईले बाहिरतिर निकाल्ने। अब यहाँदेखि कति राखेका थियौँ हामीले अघि छातीको 12 भागको एक भाग राखेका थियौँ। तपाईले पछि नापेर पनि काट्न सक्नुहुनेछ। यसरी यहाँनिर हाम्रो तिराको लागि गोलाइ दिनेछौँ। यो गोलाइ दिइसकेपछि हल्का हामीले सेप दिएर यसको कटिङ गर्नेछौँ। र यसरी तपाईले कुनै पनि सर्टको कटिङ गरेर सिलाउन सक्नुहुनेछ। तपाईहरूले सिलाइको भिडियो पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसको लागि पनि हामीले भिडियोहरू बनाउने नै छौँ। तपाईहरूले कस्तो किसिमको भिडियो बनाउन हेर्न चाहनुहुन्छ त्यही किसिमको हामीले भिडियो बनाउनुहुन्छ। तपाईले भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। र आजको भिडियो यहीँ समाप्त गर्दै फेरि अर्को एउटा नयाँ भिडियो लिएर म तपाईहरू सामु आउनेछु। आजको लागि बिदा चाहन्छु। नमस्कार।